मान्य सदस्यहरू, प्रदेश नम्बर ५ प्रदेश सभाको छैटौँ अधिवेशनको 29औं बैठकको कारवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, सचिवालयबाट प्रेषित विद्युतीय कार्यसूची विशेष कारणवश केही फेरबदल गरेको सूचना म मान्य सदस्यलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 194 र प्रदेश सभा नियमावली 2074 को नियम 211 बमोजिम कार्यव्यवस्था परामर्श समितिको परामर्श र सभाको स्वीकृति लिई सभामुखले आवश्यकता अनुसार आन्तरिक कार्यविधि बनाउन सक्ने व्यवस्था अनुसार प्रदेश नम्बर ५ को नामाकरण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 स्वीकृतिको लागि म सभामा प्रस्तुत गर्दछु। मान्य सदस्यले उक्त प्रस्तावलाई समर्थन जनाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब म नेपालको संविधानको धारा 288 को उपधारा 2 एवं धारा 295 को उपधारा 2 र प्रदेश नम्बर ५ को नामाकरण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 को दफा 4 को उपदफा 3 र 4 बमोजिम प्रदेशको स्थायी राजधानी र नामाकरण सम्बन्धी प्रस्ताव मन्तव्यसहित प्रस्तुत गर्न माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री श्री कुलप्रसाद केसीलाई अनुमति दिन्छु।
माननीय सभामुख महोदय, आज प्रदेश ५ को यो विशेष दिन, यो दिन इतिहासको गौरवको दिन, 2.5 वर्षको कष्टकर अथवा विभिन्न आरोह अवरोहपछि यो प्रदेश सभा एउटा नयाँ संरचनाको रूप दिने ऐतिहासिक प्रदेश सभाको रूपमा आजको यो दिनलाई लिएको छु र हाम्रो प्रदेश सरकारले र हाम्रो प्रदेश सभाले लामो मेहनतपछि एउटा ऐतिहासिक निर्णयको आजको दिन उपस्थित भएको छ। र यो 2.5 वर्षदेखि हामीले अक्षर अङ्कित हाम्रो प्रदेशको पहिचान नहुँदा अङ्कको रूपबाट मात्र स्मरण गर्दा धेरैलाई एउटा धेरै माननीयज्यूहरू, धेरै जनताको कौतूहलता, धेरैको जिज्ञासाको लागि प्रदेशसभाले आफ्नो पाकोपना देखाएर एउटा समिति एक वर्ष अगाडिदेखि पूर्वाभ्यास गर्दै सर्वदलीय संयन्त्र मार्फत प्रदेशसभाले सबै ठाउँका जनताको भावना, सबै ठाउँका समस्याहरूलाई अनुभूत गर्दै लामो हामीले गृहकार्य गरेका छौँ। आज म यो विशेष दिनमा यो रोस्टममा उभिरहँदाखेरि यो प्रदेश सभाका 2.5 वर्षहरू जसले हामीलाई शपथ गराएर यो ऐतिहासिक पहिलो सङ्घीयता कार्यान्वयनको शपथ ग्रहण गर्ने हाम्रा अभिभावक प्रमुख प्रतिपक्षी दलका नेतालाई आज म विशेष रूपले स्मरण गर्छु, जसबाट हामी शपथ लियौँ। उहाँको आज देहान्त भएको छ, दुःखद निधन भएको छ, म स्मरण गर्न चाहन्छु। त्यस्तै यो प्रदेशलाई, यो नेपालको लोकतान्त्रिक गणतन्त्रको इतिहासलाई नयाँ संरचनामा स्थापित गर्न अर्का माननीय सदस्य उत्तर कुमार ओलीज्यूलाई पनि म आज विशेष यो दिन सम्झन चाहन्छु। म यो प्रस्ताव गर्दै गर्दा यो प्रदेश पहिचानै पहिचानको प्रदेश, एउटा गौरव, एउटा नायकत्व गरेको प्रदेशको रूपबाट पाएका छौँ। हामी वीर उजिर सिंहको भूमिबाट आज हामीले एउटा प्रतिबद्धता व्यक्त गर्ने एउटा मिसनमा उभिएका छौँ। त्यति मात्र होइन, यसको संरचनागत हेर्दाखेरि गण, गौडा, कोट हुँदै परिवर्तनका लामा लामा श्रृङ्खलाका साथ आज यो व्यवस्थाको अभ्यास सँगसँगै एउटा नयाँ प्रणालीमा आइपुगेका छौँ। विगतको राजनीतिक संरचनाका अलग अलग प्रशासनिक संरचनाहरूलाई आज एउटा गौरवमा नै मान्नुपर्दछ। 7वटा थुङ्गामा मुलुकलाई सिगार्यो, हामीले 12वटा थुङ्गामा आफ्नो प्रदेशलाई सिगार्दैछौँ। र हामीलाई मर्चवारीमा डुब्दा पुथालाई दुख्नुपर्ने, सिस्नेलाई दुख्नुपर्ने र रामपुरलाई दुख्नुपर्ने र त्यहाँ भत्किँदाखेरि फेरि यहाँका जनताको एकता, यो एकताको प्रतीकात्मक अभिव्यक्तिको रूपबाट हामी यो अभिभारा 87 जना जनताका प्रतिनिधित्व गरेर यो प्रदेशका जनताका भावना, आकाङ्क्षा, पहिचान र यिनीहरूको सपनालाई सजाउनको निम्ति उपस्थित छु। यो गरिमामय सभा मैले भने इतिहासको एउटा कोसे ढुङ्गा हुन हो र यो गर्व सबैले बडा उत्सुकतापूर्वक एकताबद्ध भएर हामी 87 जना इतिहासका निर्माणकर्ताको काँधमा एउटा संवेदनशील अभिभारा थियो। हामी लामो अभ्यास गऱ्यौँ र सबै पहिचानहरूलाई म आज सम्मान गर्न चाहन्छु, जसले जे जे भावना व्यक्त गर्यो। हामीले विगततिर यहाँ हेर्नुभयो भने यो परिवर्तन गर्दा यी भूमिका कति रणनैतिक इतिहास छन् भन्ने कुरा फेरि एकपटक आज संस्मरण गर्नै पर्छ। मलाई याद छ, त्यस बेलामा त म अर्को मुलुकको कालकोठरीमा थिएँ। त्यही बुटोलको भूमिमा एउटा ठुलो तत्कालीन महासचिवले उद्घोष गर्दाखेरि मानवीय सैलाब सशस्त्र क्रान्ति गर्दा सुनोलदेखि गणेशपुरसँगमा नेपाली छोराछोरीहरूको, परिवर्तनकामी छोराछोरीहरूको लाभा लस्कर सशस्त्र प्रतिरोध, अर्घाखाँची, पाल्पा, खारादेखि ल्याएर घोराई, यस्ता ऐतिहासिक नेपाली आमाबाका छोराछोरीले परिवर्तनको निम्ति गरेका कुर्बानीमा सबैभन्दा ठुलो बलिदान गरेको प्रदेश पनि यही हो। सबैभन्दा धेरै आफ्नो जीव ज्यानमा अझै पनि यो परिवर्तनका खातिर ज्यानको बाजी लगाएर घाइते अपाङ्ग भएको एक नम्बर प्रदेश पनि यही हो। त्यति मात्र होइन, अन्तर्राष्ट्रिय रूपले हामी यस्तो सौभाग्यशाली प्रदेश हौँ। हाम्रा विभिन्न ढङ्गले पहिचानहरू हुँदाहुँदै पनि हाम्रो अन्तर्राष्ट्रिय पहिचानले समृद्ध प्रदेश, भगवान गौतम बुद्धको जन्मस्थल, कहिलेकाहीँ हाम्रा केही छिमेकीहरूले आफ्नो आँगनमा कोटरी बाँडेर गौतम बुद्ध खोज्न पनि खोज्छन्। निर्भीकतापूर्वक समुदायले यसको निम्ति पनि एउटा ठुलो उत्तर यो संरचनाको ऐतिहासिक कदमबाट हामीले आफ्नो पहिचानलाई राष्ट्रिय, क्षेत्रीय र हाम्रो मनोवैज्ञानिक रूपले पहिचान होइन, त्यो माथि उठाउने कुरालाई पनि यो गरिमामय सदनले धेरै सुझावहरू केन्द्रित गरेको छ। त्यसैले मैले आज ती सबै सम्झनाहरू किन गराउँदैछु भने यो ऐतिहासिक दिन हो। यो ऐतिहासिक दिनबाट हाम्रो एकता थोरै कमजोर भयो भने हामी, हाम्रो प्रदेश, हाम्रो प्रदेश सभा र हाम्रो प्रदेश सरकारले अहिलेसम्ममा 2.5 वर्षमा केही सिक्न चाहनेहरूको निम्ति थोरै अगुवाई गरेर जो आफ्नो उचाइ प्राप्त गरेको छ, सरकारको तर्फबाट, प्रदेश सभाको तर्फबाट जे उचाइ प्राप्त गरेको छ, अरूभन्दा हामीले आज आफै आत्मप्रशंसा गरेको होइन मैले कि यो प्रदेशले के गर्छ भन्ने कुरा जताततै ध्यान केन्द्रित भएको बेलामा आज हामी सबैलाई एउटै ठाउँमा ल्याएर एउटा ऐतिहासिक कदमको मिसनमा छौँ। त्यसैले मैले आज यो दिन ऐतिहासिक गौरवको दिन अथवा हामीले अङ्क अङ्कित नामबाट हैन अक्षर अङ्कित नाममा रूपान्तरण गर्ने अभियानको उद्घाटनको दिन, सायद यो प्रदेश सभाको बहस र यसले देखाउने एकता प्रदर्शनले, यसले देखाउने आफ्ना विभिन्न चाहना भावना जेसुकै रहे पनि हामी यस्तो बहुपहिचान भएको धनी प्रदेश, हामीसँग गण गौडाका संरचना हेर्नु भने दङ्गीशरण बलिहाङ, थारू समुदाय, मगर समुदायको बाहुल्य भएको, त्यति मात्र होइन, अन्य जाति मधेसी, मुस्लिम र त्यति मात्र होइन, हामीसँग थोरै भए पनि चिडियामारसम्म रहेको पहिचानको प्रदेश। यसलाई जोड्न यो सभाले उन्मुक्त कण्ठले एकता प्रदर्शन गर्न सक्दा यसको उचाइलाई कसैले पनि भेटाउन सक्दैन। यो ठुलो अग्नि परीक्षा पनि हो। होला हिजो विगत मैले भने विगततिर होइन, भविष्यतिर फर्किनुपर्छ। हामी आफ्नो क्षेत्रमा होइन, हामी 52वटा निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गरेर हामी नेपालको संविधानले व्यवस्था गरे अनुसारको स्वरूपबाट जो जहाँबाट आए पनि आज हामीले यो सबै जनताको एक प्रश्नको जवाब दिँदैछौँ। यो जवाब दिँदा कसैलाई अपमान हुने, कसैलाई सम्मान हुने गरेर गर्दा तपाईँ हामीलाई यो प्रदेश सभाको गरिमा, यो प्रदेशको गरिमालाई युगयुगसम्ममा कसरी लैजाउँला? त्यसैले अतीतमुखी भएर होइन, भविष्यमुखी भएर सोच्ने समयको दिनलाई हो हामीले भने होला, ती अतीततिर फर्किने होइन। हामीले गऱ्यौँ, हाम्रो चाहना त थियो, तर यसको रणनैतिक आवश्यकता यहाँ भयो भने गर्वका साथ 87 भाइ बहिना भएर उभिएको यो प्रदेश देखाउन पाउँदा त्यो गर्व कसैले चुम्न सक्दैन। त्यसैले मैले आज यो गौरवशाली दिनको रूपबाट मैले टाइम लिएरै, किनकि यस बेलामा हामीले जनताका हरेक भावना, पहिचानका हरेक भावना, क्षेत्रगत हरेक खालका उहाँहरूका चाहनालाई पनि बडा मेहनतपूर्वक एक वर्षसम्ममा हामीले रिहर्सल गऱ्यौँ। म प्रदेश सभा माननीय सभामुख मार्फत विशेष समितिलाई विशेष आज धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले लामो कठोर मेहनतका साथ सबै ठाउँमा गएर तपाईहरूले आफ्ना सम्पूर्ण विषयहरूलाई छलफल गरेर यहाँ केन्द्रित गरिदिनु भयो। म विज्ञ विशेषज्ञहरू जसले हामीलाई मद्दत गर्नुभयो र सबै राजनीतिक पार्टीका साथीहरू जसले संयमतापूर्वक यसलाई कुनै आफ्नो निहित उद्देश्य परिपूर्ति गर्नका निम्ति लक्षित एजेन्डाको रूपबाट होइन, समग्र प्रदेशको रणनैतिक सपनालाई साकार पार्ने एउटा सारथीको रूपबाट एउटा महत्त्वपूर्ण योद्धाको भूमिका खेल्ने आज 87 जनाको यो काँधमा आएको छ। हामीले दिने जवाब एकताबद्ध भएर 87 जनाकै एउटै भावनालाई प्रतिनिधित्व गर्न हामी सफल हुनेछौँ भन्ने मैले तपाईँहरूको अगाडि सभामुख मार्फत राख्न पनि चाहन्छु। यो सौभाग्यशाली हल जसले धेरै ऐतिहासिक निर्णय सुरुवातदेखि अगाडि बढेको छ, यसले आफ्नो भूमिका बराबर पुरा गर्नुपर्छ। त्यसैले मैले आज यहाँको सबै पहिचानलाई एउटै मूल पहिचानमा बदल्नको निम्ति के हुन्छ भन्ने कुरा धेरै विज्ञहरूले, धेरै समुदायले, धेरै दलहरूले आआफ्नो कुरा पनि होलान्, तर इतिहास यस्तो निर्मम हुन्छ, एउटा सानो कडीमा कहिलेकाहीँ अन्तर्विरोध पैदा हुँदा त्यसले ठुल्ठुला रणनैतिक लक्ष्यहरूलाई पनि ओझेलमा पारिदिन सक्छ। र म आज सत्तापक्षको पार्टीको र सरकारको तर्फबाट प्रमुख प्रतिपक्ष र अर्को दोस्रो प्रतिपक्ष साथीहरू जो आज हामीले जो ऐतिहासिक निर्णय गर्नका निम्ति हामीले प्रस्ताव गर्छौँ, यसमा हामी एकताबद्ध हुने र यसको सामना गरेर हाम्रा बाह्रै पहिचानहरूलाई केन्द्रित गर्ने, यसको नाम र मुकामलाई हामी सुव्यवस्थित गर्नुपर्छ भन्ने यहाँहरूकै ढिलाइ भयो, यसलाई एउटा समयबद्ध गरेर अगाडि बढौँ। सम्पूर्ण सकारात्मक काम पनि यो प्रक्रिया अगाडि नबढ्दा यसले चाहिँ कन्फ्युजन पैदा गर्यो, ओझेलमा पार्यो भन्ने मतलाई पनि सम्मान गर्दै, यहाँहरू सबैलाई सम्मान गर्दै प्रदेश सरकारले आज एउटा ऐतिहासिक प्रस्ताव म तपाईँहरू सामु पेश गर्न जाँदैछु। र यसमा मैले यहाँनिर अभेद्य एकता देखिँदा यो प्रदेश साँच्चै नमुना, साँच्चै अब्बल प्रदेश बन्न जाने, यसमा थोरै आफ्नो अभिमत कतै देखिँदा हामी यहाँनिर पार्टीगत विषयलाई भन्दा पनि एकताबद्ध पहिचान, एकताबद्ध प्रदेशको रणनैतिक भिजनमा एकताबद्ध हुन सक्दा हामीले तीनवटा स्वर्णिम सहरको परिकल्पना गऱ्यौँ। बुटोल भैरहवालाई एउटा ठुलो परिकल्पना गऱ्यौँ। हाम्रो अन्तर्राष्ट्रिय उडानसहितको एउटा ठुलो जक्सन पनि हुँदैछ। घोराई र तुलसीपुरलाई अर्को एउटा महानगरीय परिकल्पना गऱ्यौँ, त्यो एउटा चाहिँ आफ्नो विकासको उचाइमा पुग्दै गर्छ। हामीले कोहलपुर नेपालगञ्जलाई एउटा रणनैतिक सहरको रूपबाट परिकल्पना गऱ्यौँ। यो अहिले हामीले तपाईँ हाम्रै पालामा सक्छौँ नसकौँला, तर यसलाई जोड्ने कतै कडी मनोवैज्ञानिक, भावनात्मक र रणनैतिक रूपले जोड्ने योग्यता यो सभाले प्रस्तुत गर्न सक्यो भने हामी धेरै अगाडि अगाडि बढ्न सक्ने र हाम्रो एउटा अध्याय समाप्त पार्ने, जो बेला बेलामा हाम्रा रणनैतिक थुप्रै कामहरू हामी यस्तो अप्ठ्यारोमा हिँडिरहेका छौँ। यदि दोरी चुडियो भने तल ठुलो भिर छ, अगाडि एउटा लहरा तान्दै यो नयाँ संरचना भएको कारणले प्रदेश यसरी कुदिरहेको बेलामा यसको आफ्नो मुकाम निश्चित गर्ने कुरा र आफ्नो पहिचानको अभिव्यक्ति स्वरूप दिनुपर्छ भन्ने प्रस्तावलाई सम्मान गर्दै आज म प्रदेश सरकारको तर्फबाट सम्मानित सदनमा सभामुख मार्फत इतिहासको यो रचयिता साथीहरूको बीचमा सरकारको प्रस्ताव म पेश गर्न चाहन्छु। माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 288 को उपधारा 2 एवं धारा 295 को उपधारा 2 र प्रदेश नम्बर 5 को नामाकरण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 को दफा 4 को उपदफा 3 बमोजिम प्रदेशको स्थायी राजधानी र नामाङ्करण सम्बन्धी ध्याय बमोजिम निर्धारण गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। 1. दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको शीतगंगा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदी किनारको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। दोस्रो, शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्रस्तावलाई महत्त्वलाई हृदयंगम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाङ्करण गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्न चाहन्छु।
मान्य सदस्यहरू किन उठ्नु भएको? कुन नियम अनुसार?
राजधानीको विशेष समितिले नामहरू चाहिँ प्रस्ताव गरेका कुराहरू एकल नाम थिएनन् र आज चाहिँ यो कुन मापदण्डले नियम कानुनले भएका कुराहरू एकल राजधानीको नाम आउँदाखेरि हाम्रो यसमा चाहिँ आपत्ति छ भन्ने कुरा हामीले राख्न खोजेका हौँ।
मान्य रमा अर्यालज्यू,
विशेष त यो सधैँघरि कार्यव्यवस्था समितिको निर्णय अनुसार सेड्युल अनुसार चाहिँ हामीलाई म्यासेज आउने गर्थ्यो प्रदेश सभाको कार्यक्रमको बारेमा, कार्यसूचीको बारेमा। र आज कार्यसूचीको बारेमा जानकारी नगरिकन एकाएक यसरी ल्याइनु यो पनि आपत्तिजनक छ। र अर्को राजधानीको विषयमा जुन विशेष समिति बनाइएको थियो, राजधानी र स्थायी राजधानी र नामाकरण समिति, त्यो समितिको प्रतिवेदनमा 3 ठाउँमा जाने राजधानीको प्रस्ताव आएको थियो। त्यो प्रस्तावलाई चाहिँ आज सरकारले एकलौटी रूपमा सर्वसत्तावाद लादेर एकलौटी रूपमा नाम ल्याएको छ, त्यसमा हाम्रो आपत्ति छ।
मान्य फखरुद्दिन,
थोरै समय लिन चाहे सभामुख महोदय।
थोरै नै सीमित भन्नुहोस् न, के भन्नु?
सभामुख महोदय, आज प्रदेश सरकारले एउटा ऐतिहासिक प्रस्ताव सभामा प्रस्तुत गरेको छ र आज 2.5 वर्षको अवधि बित्दै गर्दा प्रमुख प्रतिपक्ष यहाँसम्म कि सत्ता पक्षका मान्य सदस्यहरूले पनि बारम्बार यो राजधानी र नामाकरणको सन्दर्भमा सरकारको ध्यान आकर्षण गराउँदै गर्दा आज यो प्रस्ताव पेश हुँदै गर्दाखेरि हामीले पनि हर्ष उल्लासका साथ ताली बजाएर यसको टेबल छटाएर यसको स्वागत गर्नुपर्नेमा आज जुन किसिमले यो प्रस्ताव ल्याइएको छ यसले चाहिँ हाम्रो चित्त दुखेको छ सभामुख महोदय। र यसमा मैले थोरै कुराहरू राख्न चाहन्छु।
अब बस्नु एकछिन मान्य सदस्य, मैले के कुरा जानकारी गराउँ भने
मैले कुरो एकछिनमा सकाएँ सभामुख महोदय।
बस्नुहोस्, मलाई भन्न दिनुहोस्। मैले बुझेँ, मान्य सदस्यको कुरो बुझेँ, म तपाईँको प्रावधान पनि यहाँ भन्दैछु। पहिलो कुरा, कार्यव्यवस्था परामर्श समितिमा निर्धारण गरेका बैठकका कार्यसूचीहरूलाई फेरबदल गर्ने अधिकार सभामुखमा हुने प्रावधान मान्य सदस्यले नियमावलीमा पढ्नुभएको होला। हामी आजै पनि कार्यव्यवस्था परामर्श समितिका बैठक बसेका थियौँ र त्यसले आवश्यकता अनुसार बैठकका कार्यसूचीहरू चाहिँ फेरबदल गर्न सकिने प्रावधान भएको हुनाले मैले सुरुमै मान्य सदस्यहरूलाई बैठकको कार्यसूची हामीले विद्युतीय माध्यमबाट पठाइएका चाहिँ कार्यसूचीमा चाहिँ केही हेरफेर गरेको छु भन्ने जानकारी गराएको छु। अर्को कुरा, राजधानी सम्बन्धी प्रस्ताव चाहिँ हाम्रो जो विशेष समितिले गरेको थियो त्यो विशेष समितिले बनाएको चाहिँ फरक भयो भन्ने जुन कुरा छ, यस सम्बन्धमा यसमा संशोधन प्रस्ताव राख्नु सकिने प्रावधान पनि छ, छलफल गर्ने प्रावधान पनि छ। अहिले यस विषयमा मान्य सदस्यले छलफलको लागि चाहिँ अहिले समय मैले उपलब्ध गराउन सक्दैन, छलफलको पनि समय छ, यसका मतदानका प्रक्रियाहरू पनि। त्यसैले मान्य सदस्यलाई आफ्नो स्थानमा बस्न अनुरोध गर्दै मान्य सदस्यहरू प्रदेश नम्बर ५ को नामाकरण र राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 को दफा 4 को उपदफा 5 बमोजिम सो प्रस्तावमाथि छलफल आगामी बैठकमा हुनेछ र मान्य सदस्यहरूले प्रस्ताव सम्बन्धी छलफलमा भाग लिन प्रदेश नम्बर ५ को नामाकरण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 को दफा 5 को उपदफा 2 बमोजिम आगामी बैठक सञ्चालन हुनुभन्दा 1 घण्टा अगावै सचिवालयमा नाम टिपाउन सकिने बेहोरा म जानकारी गराउँछु। मान्य सदस्यहरू, चालु छैटौँ अधिवेशनको आगामी 30औं बैठक सम्वत 2077 साल आश्विन 19 गते सोमबार मध्याह्न 12 बजे बस्ने गरी आजको यो बैठक सम्पन्न हुन्छ।